चुप लाग न, चुप लाग, कति कराइरा। त्यो बोकाको जिन्दगी त बेकारै छ।
ओहो दलबहादुर दाइ, तिमीलाई कसले डोर्याइरहेछ हौ?
तेरीमा लाने मेरै उधारो लिनु छ, मलाई नै खिल्ली उडाउनु छ।
जाने के खिली उडाउनु हो, प्लेन उडाउनु त पढे लेखेको हुनु पर्यो नि होइन?
हो नि,
तिमीहरूको प्लेन उडाउनु त पायो, तर मेरो उधारो नतिरेर मेरो सातो उडाउनु त भएन नि।
के को उधारोको कुरा गर्दैछौ?
तिमीहरूसँग कुरा गरेर केही काम छैन। साइली कहाँ छ? खुरुक्क बाहिर आउनु पर्यो, त्यसले लिएको छ उधारो।
साइली हस्पिटलभित्र भएपछि घर बाहिरबाट तपाईँले कराउँदा निस्किन्छे?
हस्पिटल के भएर गई हस्पिटल फेरि?
हिजो बिहानदेखि मुटु चलेन भन्दै थिए, त्यही जचाउन गई होला नि हस्पिटल।
ए मुटु नचलेर उल्लु बनाउनु खोज्ने मलाई?
उल्लु बनाउनु खोजेको होइन तपाईँलाई, लाटो कसरी बनाउनु खोजेको हो नि।
ठिक छ ठिक छ, त्यसो भए उल्लु बनाउनु खोजेको भए जान्दो गर्थे नि।
घरतिर जाऊ दाइ, खुशी बिरामी भएर साइली हस्पिटल गएकी छे, भोलि आउँछे अनि आउनु।
ल ल ठिक छ, ल आइज दलबहादुर जाउँ। हे तेरिका, अहिले फेरि तँलाई बढी चलाउन। भन्छ नि पानी ले त, आइज। आइज पानी। मलाई तिर्खा लागेको छ, बोकालाई पानी दिन्छ।
कमसेकम यसले सम्पत्ति त बढाइराखेछ नि। तिमी चिन्नु न जान्नुको मान्छेलाई सम्पत्ति दिएर दानी भएर हिँड्ने।
सबैले डुबाइदिन्छन् त, मैले के गरौँ?
पौडी खेल्न सिक तिमी।
यस्ता बेतालको छोरी दिनुभन्दा तिम्रो बाउले ठुलो एउटा ताल दिएको भए म त्यसमा पौडी खेल्ने थिएँ बरु।
हेर, मेरो माइती घरपट्टि चाहिँ नजाऊ तिमी।
घर नभएको माइतीलाई माइती घर नभन।
तिमी चाहिँ खुब गतिलो। बिहे गर्नुभन्दा अगाडि सिन्का उठाउनु पर्दैन भन्थे, अहिले सिन्का बाहेक सब उठाउनु पर्छ मैले।
तिमी बाख्रीसँग बोल्दा बोल्दा यहाँ बोको नै हराइसक्यो।
गयो होला नि काममा, तिमी जस्तो हो र काम नगर्ने?
काम गर्नु त गतिले काम पनि हुनु पर्यो नि। चित्तै नबुझ्ने काम गर्नुभन्दा म बरु बेरोजगारै बस्छु।
भेनाजु बिहे गरिदिनु पर्यो मेरो, जाडो बढ्यो।
अब जाडो बढ्यो त आगो बालेर एक्लै घुम्न वरिपरि, बिहा गर्नुलाई केटी पाउनु परेन भनेको। खाइले।
पल्लो गाउँको काइलीले भुँडी बोकेको रहेछ, उसले केटी पाउन त भनिदिउँ त।
भन्दे, बरु पागलखानामा गएर बस्दै हुन्थ्यो नि।
कताको पागलखाना भेनाजु? बानेश्वरको संसद भवन।
अब त्यहाँ बस्ने गरेको पागल भए त भइगयो नि, बिहा गर्ने केटी त फालाफाल पाइन्छ।
फालाफाल भयो भने त कसले छानु कसले छानु हुन्छ, अनि के गर्ने?
एउटा चाहिँ तँ बिहे गर्नु, बाँकी रहेको चाहिँ तेरो भिनाजु पनि त एक्लै छ नि।
तर भेनाजु केटी पो कहाँ खोज्ने होला?
अब सामान्य ज्ञानमा खोज्यो भने पाउँदैन होला, अब गाउँमा खोजिदिने। ए मरा, अब एउटा बोको किनेको थियो पैसा जम्मा गरेर, अब त्यही बोको बेचेर जानुपर्छ केटी खोज्नुलाई।
हुन्छ भेनाजु, आजै जानुपर्छ त्यसो भए।
हेर गन्दाने, तेरो बिहे गर्नु पाएदेखि म पनि खुसी भएर शान्तिसँग सुत्नु पाइन्थ्यो।
को शान्ति भेनाजु?
चुप लाग्न मरा।
हेर मन्जरी, उधारो त उठाउनै पर्छ जसरी भए पनि।
त्यो त मलाई पनि थाहा छ नि, तर कसरी उठाउने पो भनेको।
कसरी उठाउने त्यो सोच्दै गर्नु, तर आज लिएको बोको चाहिँ जसरी पनि बेलुका काट्नै पर्छ यहाँ।
अनि गाउँलेलाई नसुको भाग उठायो त?
उधारो त तिरेको छैन, कहाँबाट उठाउने पैसा?
अनि त्यत्रो बोका हामी दुईजनाले मात्रै खाइसक्छौँ त?
नसके कुकुरलाई दिउँला, तर म गाउँलेलाई चाहिँ दिन्न। म मरमसलाई लिएर आउँछु, त्यो पानी तताउँदै गर।
लुम्डे राम्रो देखाएको छ नि है?
एकदम राम्रो देखिया छ होइन?
होइन होइन कि म चाहिँ राम्रो देखाएको छु कि छैन भने।
ए तँ चाहिँ अनुहार बाहेक सबै राम्रो देखिया छ।
तँलाई त सोध्नु बेकार छ।
अनि किन हो नि यति राम्रो बन्न खोजेको?
भेनाजुले मेरो बिहे गरिदिने रे।
केटी भेटी र?
हराएको थियो र भेटिन। भेनाजुले बोका बेचेर अर्को गाउँमा खोज्न जाने भन्नुभएको छ।
तेरो बिहे भएपछि त म एक्लै हुने भएँ, म कसरी बिहे गर्नु?
चिन्ता नमान, पहिला मेरो बिहे हुन दे, त्यसपछि म बिहे गरिदिउँला।
तेरो बिहे भएपछि कसरी गराउँछस् त मेरो बिहे?
मेरो भेनाजुले खोज्नु भएको केटी पहिला म बिहे गर्छु, अनि त्यसपछि तँ गरेस् न। जाउँ हिँड अहिले।
मुनि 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 ल, कहाँ चाहिँ गएछ कि बोको? ल झन् त्यही बोको बेचेर कन्डनेको बिहे गरिदिउँला भनेको बोकै छैन। ल मुनि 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 ल ल ल ल।
ए बार्गाइलो, के हो एक्लै फटफट्याउँदै रहेछ?
अच्छा यो पो रहेछ। अब त्यो एउटा बोको थियो, त्यही बोको बेचेर कन्डनेको बिहे गरिदिउँला भनेको बोकै कुन चाहिँले चोर्दैछ।
हाम्रो गाउँमा चोरी? को छिर्यो होला त चोर?
अब बाहिरको मान्छेले त हुँदै होइन, यही गाउँको मान्छे हुनुपर्छ।
गाउँमा कसले चोर्यो होला नि? अब यो गाउँमा त बस्नु पनि डर लाग्यो। कहाँ खोज्ने होला त्यो चोरलाई?
अब थाहा भए त त्यसलाई समातेर घोक्रे ठाक ल्याइहाल्थ्यो नि।
बोका चोरलाई त्यत्तिकै छोड्नु हुँदैन के? म पनि आइदिउँला सहयोग गर्न, जाउँ यिन बरु।
ए ल ल जाउँ जाउँ।
चुनाव पनि जित्यो, अब मात्र गाउँमा विकास गर्न पाइन्छ।
जसरी पनि गर्नुपर्छ मन्त्रीज्यू, नत्र भने गाह्रो पर्छ अर्कोपट्टि जित्ने।
समाजको बारेमा मात्रै होइन, घरको बारेमा पनि सोच तिमीले।
आफ्नो विकास त भइहाल्छ नि मन्त्रीज्यू, तर समाज पहिलो प्राथमिकतामा।
हुन त हो भक्तजी, तर गरे चाहिँ के? न हाम्रो घर वरिपरि सुकुम्बासीहरू छन्, न फुटपाथ बल्छन्, हटाउने कसलाई?
केही हटाउनु पर्दैन, हटाए जस्तो गरे मात्रै पुग्छ।
होइन, थालेको काम त जसरी पुरा गर्नुपर्छ मन्त्रीज्यू। गाउँको समस्या जसरी पनि समाधान गर्नुपर्छ। नभएको फुटपाथ किन हटाउने?
नेताको गार्ड भएर भाषण नदिनुहोस्। डोलबहादुरले फोन गरेको थियो, बोका काट्ने रे। जानुस् मासु लिएर आउनुहोस्।
मासु खानुपर्ने, मेरो चौटा खाएर पुग्यो तिमीलाई?
ल हुन्छ नि त, म मासु लिएर आउँछु डोलबहादुर।
हुन्छ भक्तजी, मासु लिएर आउनुहोस्, एकछिनपछि मिटिङ जान्छु है त।